यो के मेसिन हो तपाईहरुलाई थाहा छ? देख्नु भएको थियो यो मेसिन? छैन भने चिन्ता नलिनुहोस्, अब म तपाईहरुलाई भन्छु। यो मेसिन हो अनि यो पनि दुईवटै मेसिन हुन् हाम्रा पपकर्न बनाउने मेसिन। सिनेमा हलहरू लगायत घरमा अनि बच्चा बच्चीहरूको लागि अत्याधिक मनपर्ने पपकर्न बनाउने मेसिन भनेका यिनै मेसिनहरू हुन्। ठूला ठूला फ्याक्ट्रीहरूसँग ठूला मेसिन हुन्छन्, तर यदि तपाईहरुले सिनेमा हल अथवा कहीँनिर ग्रोसरी सपहरू सञ्चालनमा ल्याउन खोजिराख्नु भएको छ भने यी मेसिन तपाईँको लागि अति उपयोगी हुनेवाला छन्। अब यो मेसिन त फरक फरक छन्, किन फरक भए? यो ग्यासबाट चल्छ, यसलाई जुन तातो दिन्छ यो चाहिँ ग्यासबाट चल्छ। यहाँ भित्र चाहिँ यसको हाम्रो घरमा खाना बनाउने ग्यासको जस्तै बर्नर छ, यो ग्यासदेखि चल्यो। यसको बाउलमा के छ भन्दाखेरि फेरि हिटर छ, यो चाहिँ बिजुलीबाट चल्छ, यो एसी करेन्टबाट चल्छ। अनि यसलाई मकै भुट्नलाई यो त घुम्नु पर्यो, यसलाई घुमाउने काम चाहिँ केले गर्यो भन्दाखेरि चाहिँ डिसी पावर चाहिन्छ यसको लागि। यसलाई चाहिँ एसी पावर चाहिन्छ। एसी पावर भनेको 220 भोल्ट घरकै बिजुलीबाट चल्ने, 220 भोल्ट चाहिँ आउनु पर्यो। कम बेसी भोल्ट भयो भने के हुन्छ भन्दा यसको चाहिँ मोटर उड्न सक्ने जस्तो समस्याहरू आउन सक्छन्। 220 भोल्ट चाहिँ चाहियो, सिङ्गल फेजबाट चाहिँ चलाउन सक्यो। यस्तै टेबल जस्तैमा राखेर हामीहरूले मजाले यसलाई चाहिँ चलाउन सकियो यसलाई। अनि अब यहाँनिर तपाईँले हेर्नुभयो भने यसमा 500 ग्राम, यसमा पनि 500 ग्राम मकै, अनि यसमा पनि चाहिँ हामीले के भन्दा 500 ग्राम मकै चाहिँ भुट्न सकिन्छ। पपकर्न अथवा मकै तपाईँहरूले कसरी भन्नुहुन्छ त्यसलाई चाहिँ हामीहरूले यसरी भुट्न सकिन्छ। अब यसमा के छ भने चारैतिरबाट चाहिँ कभर छ, तर यो ग्यासवाला भएको कारणले गर्दाखेरि यसमा थोरै हिट अलि धेरै आउने भएको कारणले गर्दाखेरि यसमा चाहिँ चारैतिर कभर छैन। तर तपाईँहरूले यहाँदेखि यहाँसम्म आफ्नो आवश्यकता अनुसार चाहिँ यदि चाहियो भने चाहिँ लगाउन सक्नुहुन्छ, अप्सनल छ यो चाहिँ। हेर्नुहोस् है तपाईँहरूले यहाँनिर चाहिँ यसमा के छ भन्दा यहाँ सानो एउटा म्युजिक सिस्टमले सुसज्जित छ। यहाँ चाहिँ पपकर्न बन्यो भने म्युजिक बज्ने, अनि त्यसपछि हाम्रो यता अन अफ स्विच पनि छ। यो चाहिँ जुन अन अफ स्विचहरू छन्, एउटाले म्युजिक बजायो, एउटाले के गर्यो भन्दाखेरि चाहिँ यसलाई घुमाउने काम गर्यो। केले गर्यो भन्दाखेरि यो डिसी करेन्टले, यसलाई चाहिँ हामीले डिसी करेन्टमा चाहिँ जोड्नुपर्ने हुन्छ। सामान्य छ इन्स्टलेसन। अनि यसलाई चाहिँ जुन ग्यासको पाइप हुन्छ अथवा ग्यासको रेगुलेटर हुन्छ त्यसमा जोड्नु भयो र यसले चाहिँ कम बेसी ग्यास रिलिज गर्ने काम चाहिँ यसले गर्यो। यसमा तपाईँले यहाँनिर जुन चाहिँ नबहरू दिएको छ, यो नबहरूलाई तपाईँको जुन चाहिँ पपकर्नको पसलको नाम यहाँनिर तपाईँले राख्न सक्नुहुन्छ। स्टेनलेस स्टिलको छ। यसमा जुन यदि तपाईँले यसको चारैतिर कभर लाउनु भयो भने जुन भुस धुलो जस्तो वस्तुहरू हुन्छ त्यो चाहिँ यहाँदेखि जान्छ। यसमा खिया लाग्लाग्यो भन्ने डरै छैन। यसमा चाहिँ स्टेनलेस स्टिल प्रयोग गरिएको छ। यो चाहिँ खाद्य तथा गुणस्तरको हिसाबले चाहिँ SS 304 best still प्रयोग गरिएको छ। यसमा खोल्नलाई यसरी अब तपाईँले यसो गराउनु भयो, यहाँ लक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसरी लक भयो। थोरै चाहिँ नसिकिन्जेलसम्मलाई चाहिँ अलि गाह्रो हुन्छ। अनि यसलाई चाहिँ हामीले यहाँ लक गर्नुपर्छ। अनि यसरी चल्यो। अनि यसलाई थोरै तल गराउनु, यो बन्द भयो। यो के भयो भन्दाखेरि ग्यासबाट चल्ने पपकर्न मेसिन। अब यतातिर चाहिँ हाम्रो बिजुलीबाट चल्ने पपकर्न मेसिन, यो फुल चाहिँ मेसिन अफ अन भयो। यो अहिले अफ छ हिटर। अनि त्यसपछि वार्निङ लाइट चाहिँ तपाईँको अन अफ गरेर हामीले यहाँ गर्न सकिन्छ। यसभित्र खोलेर हेर्नुभयो भने यो चारैतिर चाहिँ तपाईँको सिसा लगाइएको छ। यसमा चाहिँ हिटर छ। यसमा जुन हाम्रो नन स्टिक प्यान जस्तै हामीले घरमा प्रयोग गर्छौँ त्यो नन स्टिक प्यान जस्तै यहाँ प्रयोग गरिरहेको छ। यसबाट हामीले अहिले लक छ, यहाँ चाहिँ यसलाई घोप्टाउने र गर्न मिल्छ। यहाँदेखि हेर्न सक्नुहुन्छ यहाँ यो लक भयो। यसले चाहिँ घुमेर के गर्छ भन्दा मोटरले यसलाई घुमाएर चाहिँ पपकर्न भुट्ने काम गर्छ। यसभित्र पनि स्टेनलेस स्टिल चाहिँ प्रयोग गरिरहेको छ। यसबाट जुन चाहिँ डस्ट हुन्छ पपकर्नको त्यो चाहिँ यहाँदेखि तल जाने काम गर्छ। यो चाहिँ देख्दाखेरिलाई सानो पोर्टेबल राम्रो चाहिँ यो देखिन्छ। ल हेर्नुहोस् डिजाइन, यो डिजाइन तपाईँलाई मन परेन भने तपाईँले आफ्नै हिसाबको डिजाइन बनाएर पनि यसमा चाहिँ पेस्ट गर्न सक्नुहुन्छ। माथि चाहिँ तपाईँले जस्तै यो यसको काम छैन, अब अहिले बन्द गर्नुभयो भने यसलाई चाहिँ के गर्ने, बन्द गरिदिने। अनि पपकर्न खानालाई कोही आउनुभयो भने यसरी निकालेर चाहिँ हामीहरूले बेच्न सकिन्छ। यसमा वार्म लाइट भनेको तातो राखिराख्नको लागि एउटा बल्ब पनि दिएको छ, तपाईँले यसमा हेर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो एउटा बल्ब प्रयोग गरिरहेछ तातो राखिराख्नको लागि र तल पपकर्न देखियोस् राम्रोसँग भनेर चाहिँ यतादेखि चाहिँ यो मकै भुट्दाखेरि यो बल्बलाई एफेक्ट नगरोस् भनेर कभर सहितको चाहिँ यो दिया छ। यसमा पनि हाम्रो दिया छ ग्यासवालामा डिसी करेन्टबाट चल्ने पिसिबी राखिदिएको छ। सर र यहाँ तल जताततै चाहिँ उज्यालो गराइदिन्छ। यसलाई यसरी तल माथि गर्न सकियो अनि यसरी चाहिँ तल गर्न सकियो। यो चाहिँ के हो भन्दाखेरि चाहिँ ग्यासबाट चल्ने पपकर्न मेसिन अनि त्यसपछि बिजुलीबाट चल्ने पपकर्न मेसिन। अब यिनी मेसिन कत्रा होला त, मेरो मात्र ठाउँ चाहिँ सानो होला अथवा ठुलो होला, अट्ला नअट्ला मेरो टेबलमा भन्ने होला। अब हेर्नुहोस् है, चौडाइको कुरा गरौँ। चौडाइको कुरा गर्दाखेरि यो 2 फुट चौडाइको छ, लगभग पुग नपुग 2 फुटको भयो है, 2 फुट पुग नपुग भयो। यो चाहिँ हाम्रो ग्यासबाट चल्ने। अनि यसको यतातिरको पनि लगभग 1.75 फुट। अनि हाइटको कुरा गर्दाखेरि चाहिँ हाम्रो कति गयो भन्दाखेरि तपाईँसँग कति स्पेस चाहियो भन्दा 3.5 फुट चाहिँ हाइट भयो। तर यसैमा चाहिँ बिजुलीवालाको कुरा गर्नुभयो भने यसको बारेमा चाहिँ ल 2.5 फुट हाइट अनि चौडाइ चाहिँ हजुरको 1.5 फुट लगभग। अनि त्यसपछि यसको डेप्थ चाहिँ कति छ भन्दाखेरि हामीलाई चाहिँ 1.5 फुट चाहियो यसलाई, किनकि यहाँ पर खोल्ने बन्द गर्ने हुन्छ। यसलाई जडानको लागि कुनै ठुलो समस्या छैन, थ्री पिन टप आएको हुन्छ, यसलाई सिधै लगाएर अन गरेर हामीहरूले चलाउन सकिन्छ। तर त्यो ग्यासवालामा भने थोरै तपाईँहरूले थ्री पिन टप राखेर अनि त्यसलाई डिसी करेन्टको व्यवस्थापन गरेर चाहिँ सञ्चालनमा ल्याउन सक्नुहुन्छ। यो मेसिनलाई फिजिकल्ली तपाईँहरूले हेर्न चाहनुहुन्छ, हामीहरूलाई भिजिट गर्न चाहनुहुन्छ भने तपाईँहरू बुटवलको ढबा मिलनपथ, मिलन पार्क पनि भन्ने गरिन्छ, पिस पार्क पनि भनिन्छ, त्यहीँनिर हाम्रो चाहिँ भगवती मेसिनरी सप्लायर्सको नामले रहेको छ। हामीसँग यति मात्र नभएर धेरै खाले मेसिन छन्, जस्तै यहाँ गोदाममा हेर्नुभएको छ। हामीले हरेक मेसिनको बारेमा इन्डिभिजुअली भिडियोहरू बनाएर तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। हामीहरूसँग इन्डियामा बन्ने र पाइने हरेक किसिमका मेसिन पाइन्छन्। यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो टिकटकलाई फलो गरिदिनको लागि नबिर्सनुहोला। नमस्ते।